गाइज आज म तपाईँलाई खुसी कुरा सुनाउन गइरहेको छु गाइज। यो भिडियो तपाईँले फुल वाच गरिदिनु ल गाइज, एकदम पुरा हेरिदिनु ल गाइज। खुसी कुरा चाहिँ के छ भन्दाखेरि गाइज हैन, म पनि अब धेरै दिनदेखि अलिकति बिरामी नै थिएँ, ज्वरो सरो आइरहेको थियो मलाई, अनि ज्वरो आउने ठिक हुने आउने ठिक हुने एकदम भइरहेको थियो। अनि के रहेछ भनेर चाहिँ चेकअप गर्दाखेरि चाहिँ ज्वरो सरो पनि खासै त्यस्तो केही देखिएन। अनि मलाई चाहिँ ग्यास्ट्रिकको पनि अलिकति प्रब्लम बढी हुने गाइज, मलाई पहिलेदेखि बढी ग्यास्ट्रिक थियो। अनि ग्यास्ट्रिक पनि हेर्दाखेरि चाहिँ अलिक नर्मली त्यस्तो खासै त्यस्तो ग्यास्ट्रिकहरूले त्यस्तो केही असर गरेको नि भेटिएन। अनि मैले चाहिँ मेन कुरा के गरेँ भन्दाखेरि किडनी चेकअप, अनि त्यसपछि मृगौला फङ्सन र अनि त्यसपछि चाहिँ सुगर टेस्ट गरेँ गाइज है। सुगर टेस्ट गर्दाखेरि चाहिँ सुगर पनि एकदम नर्मल देखायो, एकदम क्या एकदम लिमिटमा नबढेको नघटेको, एकदम एउटा चाहिँ स्वस्थ व्यक्तिमा हुनुपर्ने कति सुगर छ हो त्यति नै सुगर देखायो गाइज, एकदमै खुसी लाग्यो। अनि त्यसपछि सुगर गरेपछि अब ल ठिकै छ भनेर चाहिँ अब किडनी पनि टेस्ट गरेको, किडनी पनि एकदमै फाइन रहेछ गाइज है, त्यस्तो कुनै पनि प्रब्लमहरू किडनीमा एकदमै देखिएन, एकदम खुसी लागेको थियो मलाई चाहिँ। कहिले अब भन्न सकिनँ त, अब हामी चिल्लो पिरो अमिलोहरू जता पायो खाइरहेको हुन्छौँ, बाहिरको जङ्क फुड धेरै खाइरहेको हुन्छौँ, अनि अब त्यो ग्यास्ट्रिक लगायत अब हरेक ठाउँमा किडनीमा जे पनि होइन, अब खुवाइपाइले हो क्या यो रोग आउने भनेको त। अनि एकदम टेन्सन भएर मैले किडनी पनि चेकअप गरिदिएको थिएँ, किडनी पनि मेरो एकदम नर्मल आएछ गाइज, एकदम खुसी लाग्यो गाइज। म तपाईँलाई रिपोर्ट पनि अहिले देखाउँछु होइन। अनि त्यसपछि किडनी पछि मैले के भन्छ अब अस्ति मृगौला के अरे चाहिँ लिभर फङ्सन टेस्ट पनि गराएँ होइन। गर्दाखेरि पनि लिभरको पनि एकदमै सामान्य रिपोर्ट आयो गाइज, सबै कुराहरू के आयो त एकदम क्या त्यो धेरै राम्रो आयो कि गाइज, कुनै पनि केही कुराहरू देखिएन कि गाइज होइन, ब्लडहरू चेकअप गर्दाखेरि चाहिँ। अनि जे होस् म एकदम खुसी भयो गाइज। मलाई लाग्थ्यो कि पक्कै पनि पेटमा केही न केही चाहिँ भइरहेछ भन्ने मलाई लाग्थ्यो क्या, अलिकति अनकम्फर्टेबल भइरहेको थियो एकदम। तर त्यस्तो सोचे जस्तो र आएन रिपोर्ट। रिपोर्ट चाहिँ जुन के भने अब जस्तै मैले यस्तो यस्तो हुनसक्छ भन्ने जुन शङ्का गरेको थिएँ त्यो चाहिँ भएन गाइज, किनकि नर्मल रिपोर्ट आयो गाइज होइन। अनि अरू अरू अब त्यो मुटु सुटुको सबै कुराहरू मैले गरेँ कि चेकअप गर्दै सबै कुराहरू एकदम नर्मल आयो। मलाई यो सोचेँ हामीले धेरै सोच्न नहुने रहेछ गाइज, धेरै सोचेँ ला मलाई यो भयो त्यो भयो भनेर सोच्यो भने चाहिँ के हुन्छ भने गाइज होइन, त्यो सोचाइले त्यो तनावले पनि मान्छेले चाहिँ रोगहरू आउँदो रहेछ भन्ने कुरो मैले यहाँबाट पनि प्रमाणित गरेँ। म धेरै कुरा सोच्थेँ गाइज, अब अस्ति कहिले काहीँ चाहिँ होइन अब यसो पेटहरू कोहो साइडहरू दुख्थ्यो होला केही होला भन्ने सोच्थेँ, त्यो पनि त्यस्तो केही भएन होइन। ल किडनीमा केही प्रब्लम छ कि अथवा चाहिँ लिभरमा केही प्रब्लम छ कि अथवा चाहिँ भित्र केहीहरू भइरहेछ भन्ने कुराहरू हेरिरहेको थिएँ। नर्मली मैले के के गरेँ भन्दाखेरि किडनी, मोटो, त्यसपछि गएर सुगर, त्यसपछि गएर लिभर फङ्सन टेस्ट, यस्तै चारवटा टेस्ट गराउँदाखेरि चाहिँ केही पनि देखेन गाइस, एकदम नर्मल रिपोर्ट आयो गाइस है ब्लड टेस्ट गर्दाखेरि चाहिँ। त्यही भएर चाहिँ गाइस तपाईँहरू पनि कहिले आत्तिनु हुँदैन गाइस होइन, आत्तिएर हुँदैन। हरेक कुरा अब चाहिँ के भन्छ बढी सोच्नु पनि हुँदैन, बढी सोच्यो भने के हुन्छ भने त्यो दिमागले नै मान्छेलाई चाहिँ ला मलाई यो भयो कि त्यो भयो कि भनेर सोच्यो भने मान्छे त्यत्तिकै पनि बिरामी हुने रहेछ गाइस। हुन चाहिँ हाम्रो फ्यामिलीमा सबैजना बिरामी, अस्ति भर्खर पनि अब ड्याडी बिरामी भएको होइन, ड्याडीलाई अल्सर भएको, त्यसपछि फेरि मम्मीलाई चेकअप गराउनु लगाएको, मम्मीको पनि पेटको प्रब्लम, फेरि मलाई पनि एकदम गाह्रो यस्तै छ क्या गाइस। अहिले अब यो वर्ष चाहिँ मलाई चाहिँ यो वर्ष लाइक होइन बिरामी नै बिरामी धेरै भएको छ क्या हाम्रो फ्यामिलीमा चाहिँ, सबैजना सबैलाई त्यस्तै प्रब्लम भएको छ क्या, फापेको छैन भनौँ न। त्यही भएर चाहिँ गाइस है खुसी लाग्यो गाइस है। अब रिपोर्ट चाहिँ यहाँनिर छ, म तपाईँलाई रिपोर्ट पनि देखाउँछु अहिले होइन, यहाँ कता राखेको छु मैले। तर खुसी लाग्यो गाइस, किनकि अब म चाहिँ खुसी नै मान्छु यो कुरामा, किनकि मैले चाहिँ धेरै कुराहरू सोच्ने गर्थेँ क्या खालि। त्यही भएर मैले चाहिँ अब मलाई मेन कुरा चाहिँ मलाई पनि के प्रब्लम थियो भने अब म चियाहरू अलिक बढी खाने पहिलेदेखि, म दिनमा 20 कप पनि चिया खाने गाइस होइन, धेरै चियाहरू खाने, अनि अब त्यो बाहिरको खानेकुराहरू खाने, धेरै कुराहरू खाने क्या गाइस। म पनि मुख नबार्ने नि हो कि गाइस, म जे मन लाग्यो त्यही खाइदिन्थेँ। अनि त्यो भएपछि चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ अब त्यो अल्सर हुन्छ अनि ग्यास्ट्रिक बिग्रेर लाइक यस्तो कुराहरू गर्थे, त्यो हो सबै हेर्दाखेरि चाहिँ अब त्यो चाहिँ मेरोमा चाहिँ खासै देखिएन गाइस। सबै कुराहरू के भयो त एकदमै के फाइन आयो भनेको एकदम राम्रो आयो क्या गाइस। अब त्यो होइन पोजिटिभ कुनै पनि आएन क्या, सबै नेगेटिभ नै आयो गाइस। त्यही भएर चाहिँ म खुसी नै छु। तपाईँहरू पनि मुख बार्नु होला, मुखहरू म त भन्छु क्या यो दुध चिया भन्ने जात छ नि, यो दुध चिया भन्ने जातलाई चाहिँ तपाईँहरूले चाहिँ म भन्छु जसले खायो नि उसले रोग निम्तायो जस्तो फिल गर्छु क्या गाइस। मेरो पर्सनल बुझाइमा दुध चिया चाहिँ गाइस खाँदैन, दुधबाट बनाएका कुनै पनि परिकारहरू दुध चिया होस् होइन, अब दहीहरू पनि सकभर नखानु नै राम्रो। अनि अब दुधबाट जुनसुकै परिकारहरू बन्छ नि त्यस्ता चिजहरू चाहिँ नखाएको राम्रो, त्यस्ताले चाहिँ ग्यास्ट्रिकलाई एकदमै ग्रसित पार्ने कुरा रहेछ क्या होइन। त्यहाँ चाहिँ दुधहरू नखाने, चिल्लो पिरो अमिलोहरू बार्ने गऱ्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ के हुन्छ त कुनै ग्यास्ट्रिक सम्बन्धी रोगहरू लागेको छ भने त्यो रोग बिस्तारै निको हुँदै जाने रहेछ गाइस होइन। अनि त्यही भएर मैले चाहिँ अब चिया खानै छोडिदिएँ गाइस अहिले। अब त म चिया पहिले चिया नभएसम्म हुन्थ्यो, चिया नभई नहुन्थ्यो, अहिले चिया खान छोडिसकेपछि अहिले गाइस मतलब भ्यालु नै छैन, मतलब छैन कि त्यो चिया सिया कहीँ पाकिरहेको छ नि यहाँ नखाइदेऊ यस्तो हो गाइस। त्यही भएर चाहिँ जाँड रक्सी चुरोटहरू त्यसपछि चियाहरू यस्तो यस्तो कुराहरू चाहिँ गाइस नखाएको राम्रो। अब म त चुरोटहरू सिगरेटहरू त पहिलेदेखि कहिले पनि जन्मेर खाएकै छैन होइन, पहिलेदेखि खाँदिनँ नै।
रक्सीहरू बियरहरू पनि नखानु गाइज। मेन कुरो कलेजो बिगार्ने भनेको चाहिँ तपाईँहरूको गाइज बियर नै हो। बियर भनेको चाहिँ अब मादक पदार्थ सबै क्या, रक्सीहरू हुन्छ नि त, अब रक्सीको नामहरू विभिन्न ब्रान्डका जहाँ जेडीहरू दुनियाँ छ नि त, अब गोल्डन वाक 8848 जे भए पनि गाइज ड्रिङ्क्स चाहिँ नगर्नु भन्छु म। अब कहिलेकाहीँ खानै पऱ्यो भने त्यस्तो खानालाई नभई नहुने मान्छे छन् भने वर्ष एकचोटि झुक्काएर कसैले खाए ठिकै हो, होइन भने रेगुलर खाने मान्छेले चाहिँ विशेष गरी चाहिँ त्यो चाहिँ जाँड रक्सीले चाहिँ गाइज कलेजो बिगार्छ। कलेजो बिगार्यो भने गाइज कलेजो छिया छिया पाऱ्यो भने त्यो मान्छे मर्छ गाइज स्योर। त्यही भएर चाहिँ त्यस्तो कुराहरू चाहिँ नखाएको राम्रो। अब तपाईँहरूलाई त भन्नु त पर्दैन गाइज, तपाईँहरू सबैलाई थाहा नै भएको कुरा हो यो कुराहरू होइन। म डक्टर पनि होइन, म एउटा सामान्य नागरिकको हिसाबले बोल्दैछु, तर मैले पनि फिल गरेँ, म पनि त्यस्तै सोध्थेँ क्या, गाई ए खाइदिउँ जे पाए त्यही भनिन्थ्यो, ए खाइदिउँ एक बारको जिन्दगी ए भनाइ मात्र गफ मात्र हो भन्थेँ होइन। अब त्यस्तै कहिले काहीँ अब साथीभाइ बस्दा ल बियर खाउँ भनेर खाइन्थ्यो होइन, यस्तो लाइक हुन्थ्यो नि त। तर त्यो चाहिँ खाना नहुने चाहिँ गाइज सिधा कुरो। तपाईँहरूलाई कलेजोको समस्या छ भने चाहिँ गाइस बियर नखानुहोस्, त्यो बियर भन्दा नि कुनै पनि मादक पदार्थहरू नखानुहोस् गाइस, त्यसलाई कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ गाइस। त्यही भएर चाहिँ मुख बार्नु होला, सबैजना स्वस्थ रहनुहोस्, हाँस्नुहोस्, खुसी रहनुहोस्। यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोस्। श्रुतिलाई मलाई धेरै माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ। यो माया साथ सपोर्ट सधैँभरि रहिरहोस्, सपोर्ट गरिदिनु होला। नयाँ नयाँ भ्लगहरू बिस्तारै बिस्तारै आउँछ हाम्रो, अब श्रुतिको मेरो भिडियोहरू आउँछ, तपाईँले लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, तपाईँहरूको पनि मैले युट्युबहरू सब्सक्राइब गरिदिइराखेको छु, कमेन्ट गर्नुहुन्छ, खुसी लाग्छ गाइस। तपाईँहरूको माया अपरम्पार छ क्या होइन। जति तपाईँहरूले मलाई माया गर्नुहुन्छ म पनि तपाईँलाई त्यति धेरै नै सपोर्ट गर्छु, त्यति धेरै नै तपाईँहरूलाई म माया गर्छु गाइस है। किनकि तपाईँ हामी मिलेर नै अगाडि बढ्नुपर्छ भन्दै गाइस मेरो यो 6 मिनटको भिडियो यहीँ टुङ्गुछु guys. Thank you so much guys, good day.